यहाँ आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय श्री कैलाशभक्त प्रधानाङ्गज्यू, त्यस्तै छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्थाबाट पाल्नुभएका वक्ता श्री देवका श्रेष्ठ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा स्वागत अभिवादन व्यक्त गर्दछु। आज यस कार्यक्रममा नेपालको सहकारी आन्दोलन के पायौँ के चुक्यौँ भन्ने एउटा जल्दो बल्दो विषय छ। यसमा चाहिँ म हाम्रो स्कोप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सन्दर्भलाई लिएर चाहिँ यहाँहरू समक्ष हाम्रो संस्थाको परिचय, यसको उद्देश्यहरू, यसको चाहिँ लेटेस्ट फाइनेन्सियल हाइलाइट्स हो। त्यसको साथसाथै हामीले चाहिँ अहिले पालना गर्दै आएका संस्थागत सुशासनका पक्षहरू र हाम्रा समस्या चुनौतीहरू लगायत यो सहकारीको 30 वर्षको दौरानमा हामीले के पायौँ भन्ने विषयमा चाहिँ म चाहिँ प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले हाम्रो स्कोप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको परिचय दिनुपर्दा यो संस्था ललितपुर महानगरपालिका वडा नम्बर 8 सौगलमा अवस्थित रहेको छ र यसको कार्यक्षेत्र ललितपुर जिल्ला रहेको छ भने यो संस्था 2050 साल भाद्र 22 गते विधिवत तत्कालीन जिल्ला सहकारी कार्यालय ललितपुरमा दर्ता भई सञ्चालनमा आएको संस्था हो। र यसका प्रमुख उद्देश्यहरूमा यसको कार्यक्षेत्रभित्र रहेका जनसमुदायलाई सहकारी शिक्षा दिएर संस्थाको बचत तथा ऋण सेवाहरू चाहिँ उपभोग गर्न अभिप्रेरित गर्ने र सदस्य भएका सदस्यहरूबाट चाहिँ सम्पत्ति सिर्जनाको लागि, सदस्यहरूकै सम्पत्ति सिर्जनाको लागि बचत, विभिन्न किसिमका बचतहरू सङ्कलन गर्ने र सङ्कलित बचत रकमलाई सदस्यहरूकै हितको लागि ऋणमा परिचालन गर्ने लगायत निम्न तथा कमजोर आय वर्ग भएका जनसमुदायको आर्थिक सामाजिक उत्थान गर्ने मुख्य उद्देश्यहरू रहेका छन्। अब यो हाम्रो संस्थाको सञ्चालन आधार भनेको चाहिँ प्रचलित सहकारी ऐन नियमहरू नै हुन्। यसको साथसाथै सहकारी मूल्य मान्यता र सिद्धान्तहरू छन् र साथै संस्थाको विनियम, नीति र कार्यविधिहरूको अन्तर्गत रही हामी सञ्चालनको आधार बनाएका छौँ। र संस्थाको सदस्यताको सन्दर्भमा हाल यस सहकारी संस्थाको स्कोप बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सदस्य सङ्ख्या 4592 जना रहेको छ, जस अन्तर्गत महिला सदस्य 2501 र पुरुष सदस्य 2091 जना सदस्य आबद्ध हुनुहुन्छ यसमा। र 2081 वैशाख महिनाको वित्तीय झलक, मुख्य वित्तीय झलकमा चाहिँ म चाहिँ हाइलाइट मात्रै चाहिँ यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्दछु। हाम्रो सेयर पुँजी 7,07,42,800 रहेको छ। त्यस्तै संस्थागत पुँजी 10,83,98,022 रुपियाँ 94 पैसा रहेको छ। विभिन्न शीर्षकमा सङ्कलित बचत रकम 73,67,29,185 रुपियाँ 25 पैसा रहेको छ। त्यस्तै सदस्यहरूलाई लगानी गरिएको ऋण रकम 69,78,25,063 रुपियाँ 12 पैसा रहेको छ। हाम्रो कुल सम्पत्ति वैशाख महिनाको कुल सम्पत्ति 96,81,27,366 रुपियाँ 70 पैसा रहेको छ भने हामीले संस्था सञ्चालनको लागि चाहिँ तरलता नगद र बैङ्क मौजदार 14,34,96,970 रुपियाँ 89 पैसा हाम्रो तरलता रहेको छ भने अल्पकालीन लगानी बैङ्क वित्तीय संस्थाहरूमा चाहिँ हामीले चाहिँ 3 महिना 6 महिनादेखि प्राय 6 महिनाका छन्। अल्पकालीन लगानी 8,02,59,809 रुपियाँ 55 पैसा रहेको छ। र हामीले हाम्रो संस्थाले प्रदान गर्दै आएका बचत तथा ऋण र अन्य सेवाहरू अन्तर्गत संस्थाका सदस्यहरूको सम्पत्ति सिर्जना गर्ने लक्ष्यसहित मासिक नियमित बचत लगायत विभिन्न उद्देश्यमूलक 15 किसिमका बचत रकमहरू सङ्कलन गर्दै आएको छ र बचत सेवाहरूमा चाहिँ 5%देखि 10.5% चाहिँ हामीले ब्याज प्रदान गर्दै आएका छौँ हालसाल। त्यस्तै ऋण अन्तर्गत संस्थाले प्राथमिकता ऋण, व्यावसायिक हस्तकला ऋणको साथै विभिन्न प्रयोजनको लागि ऋण प्रवाह गर्दै आएको छ।
अघि यहाँ स्कोपबाट आउनुभएका साथीहरूले भन्नुभएको छ, हाम्रो सहकारी संस्थामा चाहिँ बढी से बढी सदस्यहरू हस्तकला ह्यान्डिक्राफ्टसँग आबद्ध सदस्यहरू रहेका छन् र यो विशुद्ध समुदायमा आधारित हाम्रो सहकारी संस्था हो। त्यस्तै ऋणमा चाहिँ हामीले सदस्यहरूलाई चाहिँ तोकिएको ब्याजदर 7% 15% रहेको छ, जुन सन्दर्भ ब्याजदरको चाहिँ अन्तर्गत नै रहेको छ। नियामक निकायले 16%, अधिकतम 16% तोकिएको छ। त्यस अन्तर्गत नै हामी चाहिँ यो बचत ऋणमा लिने ब्याजदर त्यसैमा छौँ। यसको अलावा हामीले समय सापेक्ष सहकारी लगायत विभिन्न तालिम शिक्षा सुविधाहरू, सेवा सुविधाहरू पनि सदस्यहरूलाई प्रदान गर्दै आएका छौँ, जस अन्तर्गत अलिक क्रिटिकल रोग लागेका सदस्यहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य सुविधा पनि प्रदान गर्दै आएका छौँ भने चाहिँ सदस्यहरूको असामयिक निधन भएमा चाहिँ राहत स्वरूप केही पुण्य क्रिया खर्च भनेर चाहिँ त्यो पनि हामीले प्रदान गर्दै आएका छौँ। यो भयो संस्थाको चाहिँ परिचय लगायत संस्थाको गतिविधि कार्यविधि। अब हाम्रो चाहिँ संस्थागत सुशासन र व्यवस्थापन सम्बन्धी म यहाँ संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो संस्थागत ढाँचा स्ट्रक्चरमा चाहिँ सहकारी ऐन नियमले तोकेको बमोजिम संस्थाको सर्वोच्च निकाय साधारण सभाबाट सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिको निर्वाचन हुने गरेको छ भने आवश्यकता अनुसार हामीले उपसमितिहरू, ऋण उपसमिति, शिक्षण उपसमिति, महिला उपसमिति, युवा तथा हस्तकला उपसमिति आदि उपसमितिहरू पनि हामीले गठन गरेका छौँ। त्यस्तै संस्था सञ्चालनको लागि संस्थाको विनियम नीति र कार्यविधिहरू पनि हामीले चाहिँ निर्माण गरेर कार्यान्वयनमा ल्याएका छौँ। हाम्रो संस्थाको विनियम 2050 हो, त्यस अन्तर्गत ऋण नीति, बचत नीति, सदस्यता नीति आदि चाहिँ विभिन्न नीतिहरू रहेका छन् भने कार्यविधिमा पनि साधारण सभा सञ्चालन कार्यविधि, त्यस्तै ऋण प्रवाह कार्यविधि आदि चाहिँ विभिन्न कार्यविधिहरू हामीले चाहिँ निर्माण गरेर कार्यान्वयनमा ल्याएका छौँ। अब सुशासन अन्तर्गत चाहिँ पारदर्शिता पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। पारदर्शिता संस्थाको गतिविधिहरू, कारोबारको पारदर्शिताको लागि हामीले हरेक महिनाको वित्तीय विवरण सदस्यहरूको जानकारीको लागि संस्थाको सूचना पाटी र फेसबुकमा चाहिँ हामीले प्रेषित गर्ने गरिएको छ। त्यस्तै हाल जुन यो सहकारीमा आएको चाहिँ समस्याको कारण हल्ला र अफवाहको व्यवस्थापनको लागि हामीले विभिन्न कार्यक्रम मार्फत सदस्य भेटघाट र अन्तर्क्रियामा पनि संस्थाको यथास्थिति पेश गर्ने गरिएको छ। साथै हरेक महिनाको वित्तीय विवरण र व्यवस्थापन प्रतिवेदन उप हामीले सञ्चालक समितिको बैठकमा छलफल गरी आवश्यक निर्णय चाहिँ गर्ने गरेका छौँ। वित्तीय विवरणको साथै हामीले चाहिँ हरेक महिना व्यवस्थापन प्रतिवेदन पनि चाहिँ व्यवस्थापनबाट चाहिँ त्यो सबमिट गरेको त्यसमा चाहिँ छलफल गर्छौँ, के कमी कमजोरी, ब्याजदर लगायत विभिन्न विषयमा चाहिँ हामी आवश्यक निर्णय गर्छौँ। सञ्चालक समिति, अन्य समिति र उपसमितिहरूको बैठक आवृत्ति, यो त चाहिँ बैठक बस्ने गरिएको छ कि छैन, के कस्तो छ, त्यस सन्दर्भमा चाहिँ सञ्चालक समितिको बैठक हरेक महिना एकपटक अनिवार्य हामीले बस्ने गरेका छौँ र आवश्यकता परेमा थप समेत बस्ने गरिएको छ। त्यस्तै लेखा सुपरिवेक्षण समिति र अन्य उपसमितिहरूको बैठक पनि नियमानुसार बस्ने गरिएको छ र लेखा सुपरिवेक्षण समितिले हरेक चौमासिक प्रतिवेदन पनि पेश गर्ने गरिएको छ। साथै संस्थाले पूर्व अध्यक्ष तथा सल्लाहकारहरूको उपस्थितिमा अर्धवार्षिक समीक्षा बैठकको समेत आयोजना गर्दै आएको छ। यो चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा हामीले चाहिँ गत 2080 चैत्र 3 गते सम्पन्न गरेका थियौँ। त्यस्तै हाम्रो लेखा परीक्षण र साधारण सभा सन्दर्भमा संस्थाले हरेक आर्थिक वर्षमा असार मसान्तको हर हिसाब अद्यावधिक गरी बाह्य लेखा परीक्षणबाट चाहिँ लेखा परीक्षण गराए हरेक वर्षको पौष मसान्तभित्र हामीले साधारण सभा सम्पन्न गर्दै आएका छौँ। हालसम्म संस्थाले चाहिँ 26 पटक रजिस्टर अडिटरबाट र 4 पटक चार्टर एकाउन्टेन्टबाट चाहिँ बाह्य लेखा परीक्षकको रूपमा हामीले चाहिँ नियुक्त गरेर लेखा परीक्षण कार्य सम्पन्न गरेका छौँ।
5 मिनट बाँकी छ, अलिकति एचिभमेन्टहरू।
हजुर हजुर। अब त्यस्तै नेतृत्व हस्तान्तरणमा संस्थाको 30 वर्षको इतिहासमा हामीले चाहिँ संस्थामा 9 जना अध्यक्षहरूले जिम्मेवारी सम्हालिसक्नु भएको छ भने चाहिँ अब अरू अनुपालनमा चाहिँ संस्था नियामक निकायमा बुझाउनु पर्ने प्रतिवेदनहरू हामीले चाहिँ समयमै बुझाउने गरेको छ। त्यस्तै अहिले चाहिँ एन्टी मनी लन्डरिङको चाहिँ प्रतिवेदनहरू पनि हामीले चाहिँ गो एएमएल अन्तर्गत राष्ट्र ब्याङ्कमा चाहिँ डाइरेक्ट चाहिँ हरेक महिना चाहिँ त्यो प्रविष्टि गर्ने गरेका छौँ। त्यस्तै कोपोमिस भनेर सहकारी मन्त्रालयबाट जुन यो व्यवस्था गरिएको कोपोमिस चाहिँ Cooperative and poverty management information system, त्यसमा पनि आबद्ध जनाउँदै हामीले चाहिँ त्यसमा पनि इन्फर्मेसनहरू चाहिँ अपडेट गर्ने गरेका छौँ। साथै आन्तरिक राजस्व कार्यालयमा चाहिँ अग्रिम कर र अन्तिम कर पनि हामीले समयमै चुक्ता गर्दै आएका छौँ। र त्यस्तै यो अघि पनि भइसक्यो, हाम्रो बचत सङ्कलन, यो सहकारी संस्थाहरूले चाहिँ अन्धाधुन्द बचत सङ्कलन गर्ने गरेको छ। नियामक निकायले चाहिँ प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्ने त्यो अधिकार दिएको छ। हामीले चाहिँ 15 गुणाभन्दा चाहिँ कमै मात्रै चाहिँ बचत सङ्कलन गरेका छौँ। त्यस्तै सञ्चालक तथा लेखा समितिका चाहिँ सदस्यहरूलाई ऋण प्रवाहमा हामीले नियन्त्रण पनि गरेका छौँ। अहिले आएको चाहिँ सञ्चालक र सञ्चालकहरूले नै बढी ऋण चाहिँ परिचालन गरेर समस्यामा बढी से बढी सहकारीहरू समस्यामा आएको। हाम्रो सहकारी संस्थामा चाहिँ सञ्चालक र लेखा समितिका पदाधिकारीहरूले चाहिँ कुल ऋण लगानीको 3% भन्दा कम मात्रै चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। त्यस्तै तरलता व्यवस्थापन अहिले चाहिँ मुख्य चाहिँ हामीले सदस्यहरूको बचत फिर्तालाई चाहिँ हामीले चाहिँ जोड दिएका छौँ र त्यसको लागि हामीले चाहिँ पर्याप्त चाहिँ पल्स पद्धति अनुसार 19.47% हामीले चाहिँ तरलता कायम गरेका छौँ। र संस्थाको कर्मचारी व्यवस्थापन र हाल चाहिँ 17 जना कर्मचारी यसमा कार्यरत छन् र कर्मचारीहरूलाई चाहिँ आवश्यकता अनुसार तालिमको व्यवस्था, लेआउटमा सुधार आदि व्यवस्था गरिएको छ भने यो सुशासन अन्तर्गत पुँजी कोष परिचालन अन्तर्गत विभिन्न सहकारी शिक्षा कोष, त्यस्तै सामुदायिक विकास कोष, सेयर लाभांश कोष, संरक्षित पुँजी कोषहरू चाहिँ हामीले चाहिँ नियमानुसार वितरण गर्दै आएका छौँ। र सामाजिक उत्तरदायित्वको चाहिँ पनि हामीले चाहिँ त्यो परिपालना गर्दै आएका छौँ। विभिन्न सामाजिक सांस्कृतिक गतिविधिहरूमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएका छौँ। र समस्या र चुनौतीहरूमा चाहिँ अहिले हल्ला र अफवाहको कारण संस्थामा रकम झिक्ने प्रवृत्तिलाई चाहिँ रोक्नुपर्ने हाम्रो चाहिँ चुनौती रहेको छ। त्यस्तै अर्थतन्त्रमा छाएको मन्दीका कारण सदस्यहरूबाट चाहिँ सामा ब्याजमा असुली समग्र वित्तीय प्रणालीमै अहिले यो समस्या छ र खराब ऋणको व्यवस्थापनमा चाहिँ चुनौती थपिएको छ। त्यस्तै यो सहकारी सदस्यहरूलाई चाहिँ संस्थाप्रति अपनत्व बढाउनु पर्ने त्यो पनि चुनौती रहेको छ भने उत्पादनमुखी क्षेत्रमा लगानी अहिले बढ्न नसकिरहेको अवस्था त्यो पनि चुनौती छ र ऐन नियमहरू चाहिँ झन्झन जटिल र कसिलो बन्दै गएको त्यो पनि चुनौती रहेको छ। सुशासन नियमन अनुशासनमा कमजोरी आदि चाहिँ चुनौती रहेका छन्। र हामीले चाहिँ सुझाव र अपेक्षाहरूमा चाहिँ बचत सुरक्षण कोष जुन यो नियामक निकाय सरकारले चाहिँ बचत सुरक्षण कोष खडा गर्ने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ पहल हुनुपर्ने त्यो चाहिँ सुझाव दिएका छौँ। त्यस्तै चाहिँ खराब ऋणीहरूबाट सामा ब्याज असुलीको लागि चाहिँ नियामक निकायहरूले पनि सहजीकरण गरिदिनुको लागि त्यो पनि हामीले चाहिँ हाम्रो माग छ। साथै चाहिँ नियामक निकायले राम्रा सहकारीहरूको विश्वसनीयता बढाउन प्रचार प्रसार गर्नुपर्ने यी कुराहरू चाहिँ हाम्रो चाहिँ सुझाव र अपेक्षाहरू रहेका छन् भने हाम्रो संस्थाले यो 30 वर्षको दौरानमा के पायौँ त भन्दाखेरि 4500 भन्दा बढी सदस्यहरू संस्थामा आबद्ध हुनु, एउटा सङ्गठित हुनु यही एउटा उपलब्धि हो। त्यसको साथै संस्था सञ्चालनको लागि आफ्नै भवनबाट सेवा सुविधाहरू चाहिँ हामीले प्रदान गर्दै आएका छौँ, त्यो पनि एउटा हाम्रो उपलब्धि हो। 30 वर्षको अवधिमा ललितपुर नगर क्षेत्रमा चाहिँ वित्तीय पहुँचमा विस्तारमा चाहिँ हाम्रो संस्थाले चाहिँ विभिन्न तालिमहरू आयोजना गरेर चाहिँ त्यसमा चाहिँ अग्रणी भूमिका निभाउन सकेको छ। त्यस्तै सदस्यहरूमा नियमित बचत लगायत विभिन्न किसिमका बचत गर्ने बानी अभिवृद्धि गरेर चाहिँ सम्पत्ति सिर्जनामा हामीले केही टेवा पुर्याएका छौँ सदस्यहरूको वेल्थ क्रिएसनमा। त्यस्तै सदस्यहरूले उचित ब्याजदरमा ऋण परिचालन गरी व्यापार व्यवसाय र उद्यमको लागि वृद्धि गरेको र सामाजिक आर्थिक उत्थानमा चाहिँ केही टेवा पुर्याएको त्यो पनि हामीले चाहिँ अब निकट भविष्यमा यो सम्बन्धी हामीले चाहिँ कति सदस्यहरूलाई के कस्तो चाहिँ टेवा पुर्याउँछ त्यसमा सर्वे पनि हामीले गर्ने यो योजना रहेको छ। त्यस्तै सदस्यहरूले ऋण परिचालनबाट घर जग्गा लगायत सम्पत्ति आर्जन गर्न सफल भएको त्यो पनि हाम्रो चाहिँ उदाहरणहरू रहेको छ। र सामाजिक उत्तरदायित्वमा सामाजिक तथा सांस्कृतिक गतिविधिहरूमा चाहिँ हामीले सहयोग पुर्याउन सकेको यो पनि हामीले उपलब्धिको रूपमा लिएका छौँ भने रोजगारी सिर्जनामा संस्था स्वयंले 17 जनालाई रोजगार प्रदान गरेको छ भने ऋणीहरूले पनि ऋण लिएर चाहिँ रोजगार प्रदान गरेको प्रत्यक्ष अप्रत्यक्ष यसरी रोजगारी सिर्जनामा पनि सहकारीले चाहिँ भूमिका खेलेको छ। हजुर, अब यो हामी चाहिँ अब जुन समस्याको सन्दर्भमा मैले एउटा एक लाइनमा चाहिँ अब हाम्रो संस्थाको कहाँ हाम्रो चाहिँ कमी कमजोरीमा हामी आन्तरिक सुदृढीकरणमा चाहिँ हामी चाहिँ अलिकति ढिलाइ भएको साथै चाहिँ जुन यो बाह्य मन्दी अहिले आर्थिक मन्दी लगायत बाह्य प्रतिस्पर्धा आदि कारणकोले चाहिँ लक्ष्य निर्धारण लक्ष्य हासिलमा चाहिँ हामी अलिकति पछि परेका छौँ। यो चाहिँ हाम्रो चाहिँ अहिलेको चुनौती समस्या यो रहेको छ भने अनि समग्र अब सहकारी क्षेत्रमा चाहिँ जुन यो समस्या देखेकोमा चाहिँ सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम नेपालमा सहकारीहरू सञ्चालन नभएको अवस्था मेरो विश्लेषण छ। त्यस्तै सर्वसाधारण व्यक्तिहरू खराब सहकारी संस्थाहरूले प्रदान गरेको यो आकर्षक ब्याज दरको प्रलोभनमा फसेको, यो पनि एउटा चाहिँ नराम्रोसँग चाहिँ यो बचत फिर्ता दिन नसकेको कारण। त्यस्तै नियामक निकायले पनि सही ढङ्गबाट चाहिँ नियमन र सुपरभिजन हुन नसकेको, यो कारणले पनि यो सहकारीमा चाहिँ थप चाहिँ जटिल समस्याहरू चाहिँ सिर्जना भएको छ। यति भन्दै म चाहिँ हाम्रो स्कोप बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट चाहिँ को प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, हार्दिक धन्यवाद। नमस्कार।
हस्, धन्यवाद वीरकाजी शाक्यज्यूलाई। अब म देवका श्रेष्ठज्यूलाई आग्रह गर्छु म उसको प्रस्तुतिको लागि अलिक बढी एक्टिभिटिजहरूमा फोकस भइदिनु होला भने के गरे अनि त्यो क्रममा आएको चुनौतीहरू चाहिँ।
धन्यवाद।
हजुर,
हाम्रो देवराज सरलाई र यहाँ उपस्थित, धन्यवाद, यहाँ उपस्थित रहनुभएको सम्पूर्ण सर म्यामहरू सबैलाई नमस्कार।
यहाँलाई पनि 15 मिनटभित्र बढीमा अझ चाँडो सक्नुभयो भने झन् राम्रो।
विशेष गरी बाहिर हाम्रो सहकारी सरलाई नमस्कार र हाम्रो यस अध्यक्षज्यूलाई नमस्कार।
अलिक स्वर अलिक।
म देवका श्रेष्ठ, छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्था अध्यक्ष, अहिले संस्थापक अध्यक्ष र अहिले चाहिँ सल्लाहकार। हाल म अहिले महिला उद्यमी भनेर चिनाउँछु। मैले मेरो पनि नेपालको सहकारी आन्दोलनमा के पायौँ कहाँ चुक्यौँ भन्ने नै मेरो शीर्षक छ। मैले त्यसमा पहिला मलाई सहकारी किन भन्ने मैले त्यसमा उद्देश्य अथवा किन भनेर भने देशका कृषक, महिला, श्रमिक, बेरोजगार, निम्न आय वर्गका सर्वसाधारण उपभोक्ताहरूको आर्थिक तथा सामाजिक विकासको लागि स्थानीय स्रोत र साधनको प्रयोग गरी पारस्परिक सहयोग र सहकारिताको आधारमा विभिन्न प्रकारका सहकारी संस्थाहरू सञ्चालन गर्न सहकारी संस्थाहरूको गठन गरिएको हो भनेर मैले त्यो उसमा दिएँ। त्यसमध्ये मैले सहकारीलाई तीन प्रकार प्रकृतिका सहकारी छन् भनेर मैले बनाएँ। त्यसमा सामूहिक र सामुदायिक प्रेरित सहकारी, सामूहिक या सामुदायिक प्रेरित सहकारी भने, एउटा अर्को व्यापारिक प्रेरित सहकारी र राजनैतिक प्रेरित सहकारी भनेर मैले त्यसलाई चाहिँ यसरी छुट्याएँ। त्यसमा तीमध्येमा हाम्रो छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्थामा म जान्छु। माथिका यी तीन प्रकृतिका सहकारी मध्ये हाम्रो सहकारी समुदायमा आधारित सहकारी हो भन्ने मैले तपाईँहरूलाई यसको हिस्ट्री चाहिँ के छ त भन्दाखेरि 2057 सालमा प्रगतिशील महिला समूहको रूपमा महिलाको आर्थिक सशक्तिकरण, महिला सशक्तिकरणको रूपमा रु 25बाट र 25 जना सदस्यमा जम्मा भएर सुरु गरिएको समूह 2063 सालमा निरन्तर खटाइको प्रतिफल छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्था दर्ता भएको जानकारी गराएर हाल यस सहकारीको अवस्था महिला सदस्य करिब 14 जना, हाम्रो चाहिँ महिला मात्रै सहकारी हो, छिन्नमस्ता महिला भनेपछि महिला मात्र सहकारी हुनुहुन्छ। त्यसमा महिला सदस्य भनेको 14देखि 40 वर्षसम्म, 60 वर्षसम्मको सदस्यहरू चाहिँ 1400 जना हुनुहुन्छ र बाल वृद्ध गरी जम्मा गरी हाम्रो 2200 जना सदस्य हुनुहुन्छ र संस्थाको कुल कारोबार चाहिँ 19 करोडको हाराहारीमा चाहिँ हामीले कारोबार गरिरहेछौँ। सहकारी संस्थामा लागेर के पायौँ भन्ने विषयमा अब मैले त्यसलाई चाहिँ मेरो विस्तृत रूपमा बचत गर्ने, बचत गरेर बाँकी रहेको रकम चाहिँ खर्च गर्ने भन्ने कुरो चाहिँ मैले सहकारीबाट सिकेँ। हामी चाहिँ पहिला खर्च गर्छौँ, त्यसपछि बचत गर्छौँ, त्यो होइन कि पहिला बचत गर्नुपर्ने जति हो गरेपछि मात्र खर्च गर्ने भन्ने चाहिँ हामीले सहकारीबाट सिक्यौँ। अर्को ऋण सुलभ दरले लिन पायौँ भनेको आफ्नै सहकारीमा बचत पनि राख्यौँ, ऋण पनि लिँदाखेरि सुलभ ढङ्गले र सजिलो तरिकाले चाहिँ ऋण लिन पायौँ भन्ने मैले त्यो भने। र अशिक्षित महिलाहरू तथा पुरुषहरूको प्रौढ कक्षा पढाई आंशिक शिक्षित बनाई अवसर पायौँ भनेको हाम्रो गाउँ चाहिँ अलिकति हजुरहरूलाई थाहा छ होला, चाँगुनारायण अलिकति गाउँमै छ, त्यसमा चाहिँ केही प्रौढहरूलाई प्रौढ पढाएर र हामीले त्यसलाई चाहिँ सहकारी सुरु गरेर चाहिँ त्यसरी गऱ्यौँ हामीले। अर्को त्यसमा त्यो अवसर पायौँ भनेको उहाँहरूलाई पढाएर हामीले सहकारी बचत कसरी गरे भन्ने चाहिँ हामीले सिकाउने पायौँ, अवसर पायौँ। नेतृत्व र व्यक्तित्व विकास गर्न पायौँ। जबकि हामी त्यतिखेर केही पनि थिएन, आफ्नो नाम आफै भन्न सक्दैनथ्यौँ भने अहिले महिलाहरू आफ्नो जनप्रतिनिधिहरू भएर सबै काम गर्न सक्नुभएको थियो। छिन्नमस्तामा आबद्ध भएका सहकारीका महिलाहरू, महिलाको कारणले गर्दा महिला महिला भन्नुपर्छ, महिलाहरू चाहिँ अहिले जनप्रतिनिधि भएर र आफ्नो ठाउँमा उद्यमी भएर हरेक काममा सफल हुन पाउनु भएको छ। र समुदायमा पर्ने आर्थिक सामाजिक समस्या समाधान गर्न पायौँ। समुदायमा आर्थिक पनि समस्या हुन्छ, सामाजिक पनि हुन्छ। सामाजिकमा के गर्न सक्छौँ भन्दा कसैको महिलाहरूको धेरै केसहरू हुन्छ, त्यसमा चाहिँ हामी आफै पनि मिलाउन गएर उहाँहरूको एउटा आर्थिकमा सम्पन्न गरायौँ र त्यसरी चाहिँ हामीले समाधानहरू गऱ्यौँ, आत्म गर्ने अवसर पायौँ भने।
आत्मनिर्भर बन्ने अवसर पाएँ। आत्मनिर्भर जुन बचत थिएन, त्यहाँनिर केही पनि थिएन, हामी एउटा खुल्ला उसका थियौँ र यति आफ्नो नाम पनि भन्न नसक्नेहरूलाई चाहिँ त्यो बचत गराएर छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्थाले चाहिँ बचत गराएर आत्मनिर्भर बनाउने अवसर चाहिँ पायौँ। त्यसपछि आफ्नो गाउँ आफै बनाउँ, अब सबै कुरो हुँदै आउँदाखेरि धेरै कुरा बुझ्नु भइसकेपछि आफ्नो गाउँ आफै पनि बनाउनु पर्छ भन्ने पनि जनचेतना हामीले दिन सक्यौँ। र सङ्घ संस्थाहरूमा आफ्ना नीति विधि र सिद्धान्त अनुरूप चलाउन सक्षम भयौँ। जबकि हामी एउटा प्रौढ कक्षा भनिरहेको छु मैले, प्रौढबाट हामी आफै उहाँहरूलाई अलिकति हामी +2 होला, त्यसपछि त्यो उसमा समुदायमा उहाँहरूलाई शिक्षित बनाएर हामीले चाहिँ एउटा अहिले चलेको जुन नेटवर्किङ छ, इन्टरनेट भनिरहेको छ, त्यसमा पनि हामीले चलाउन चाहिँ सफल भएको छौँ। अहिले सरले भन्नुभएको जस्तै त्यो सफ्टवेयर, त्यसपछि सबै कुराहरू चाहिँ नीति नियममा छ भन्ने कुरो चाहिँ मैले हजुरलाई यसरी पनि हामीले यो सिक्दै गर्दा यसरी पनि गर्न सक्यौँ भनेर मैले हजुरलाई जानकारी गराएर सङ्घ संस्थाहरूमा भने समय सापेक्षिक परिवर्तन हुनु भनेको जस्तो अहिले इन्टरनेटको जमाना, हिजो हामीले हातले लेख्थ्यौँ, सबै 4 खाता भर्थ्यौँ भने आज हामीले त्यो नेटले सबै सफ्टवेयरमा हिसाब गर्न सक्ने चाहिँ साथीहरू, त्यो पनि हामीलाई अवसर जस्तै लाग्छ। र सामाजिक सञ्जाल बनाएर काम गर्ने मौका पनि पायौँ। जो ग्रुप ग्रुप बनायौँ, सामाजिक सञ्जाल बनाएर हामीले नेटवर्क चाहिँ बढायौँ, त्यो पनि हाम्रो एउटा अवसर हो जस्तो लाग्छ महिलाको लागि। अर्को विकासको कामहरूमा सामेल भई देशमा अथवा स्थानीय तहमा विकासको चरणहरू बुझ्न सफल भयो भनेको स्थानीय स्तरमा कसरी बजेटहरू आउँदो रहेछ, कसरी चाहिँ सञ्चालन हुँदो रहेछ भन्ने त्यो ठाउँमा पनि हामीले चाहिँ महिलाहरूलाई पढाउन पुर्याउन चाहिँ सक्षम भयौँ। पढाउँदै संस्था पहिला आर्थिकको समस्या हुन्थ्यो, आर्थिक हामीले छिन्नमस्तामा जोड्यौँ र त्यसपछि अब यता जानुपर्छ भन्ने चाहिँ हामीले त्यसरी पनि हामीले लग्न चाहिँ सफल भयौँ। आर्थिक सशक्तिपछि भनिहालेँ मैले, रु 25 रुपियाँ पैसा नभएर सिलाइ सिक्न नसक्ने साथीहरूको अहिले पैसा भएर के काम गर्ने भन्ने चाहिँ अबको अवस्था चाहिँ त्यो भइसकेपछि आर्थिक सशक्तिपछि स्थानीय स्रोत र साधनको प्रयोग अहिले अवस्था आएर उद्यमी बनाउन चाहिँ हामीले अहिले जग जायज रूपमा चाहिँ हामीले के राख्यौँ भन्दा अब हामीसँग हिजो पैसा थिएन, पैसा भयो, अब पैसा भइसकेपछि के गर्ने भन्दा चाहिँ साना साना घरेलु उद्योगहरू गराउनुपर्छ भन्ने चाहिँ काम गराएर, जस्तै एउटा इक्जाम्पल मैले आफैले अध्यक्ष चलाउँदा चलाउँदा 16 वर्ष मैले अध्यक्ष चलाउँदा चलाउँदै त्यो अध्यक्षको एकतर्फ राख्दा मैले चाहिँ चम्पक पाउँ स्थानीय स्रोत र साधन लप्सी धेरै फल्थ्यो, त्यसको चाहिँ म अहिले चम्पक पाउँको प्रोप्राइटर हुन सफल भइसकेको छु। र त्यो सामान चाहिँ मैले मेरो नेपालमा मात्र होइन विदेशमा पठाउने, लप्सी नेपालमा मात्र फल्ने र त्यो कारणले गर्दाखेरि अब त्यो विदेश पठाउनु पर्छ यो सामानको चाहिँ भनेर त्यसरी सुरु गरेँ। र हामी कहाँ जे फल्छ त्यो आलु धेरै फल्छ, आलुको चिप्स, त्यसपछि सेनिटरी प्याड, त्यसपछि बाँस हुन्छ बेत बाँस, त्यसको चाहिँ हामीले तालिम दिएर चाहिँ दुई चारजना हाम्रो चाहिँ उद्यमीहरू भइसक्नु भयो र उहाँहरूको सामान चाहिँ प्रायः हाम्रो एक्जिबिसनमा आएर हामीले देखाउने गरिसकेको हाम्रो छिन्नमस्ताले। विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्न पनि अवसर पायौँ हामीले, किनभने हामी सक्षम भएपछि बोलायो नि त हामीलाई होइन, त्यसपछि नेतृत्व गर्ने अवसर पनि हामीले पायौँ। र उद्यमी बन्नको लागि उत्प्रेरणा जगाउनु, अब उद्यमी हामी बनिसकेपछि अब आउने जुन अहिले सरकारको नीति छ त्यसमा चाहिँ उद्यमी बनाउने भन्ने कुरा छ, त्यसमा चाहिँ हामीले एउटा समन्वय गर्न चाहिँ अगाडि बढ्न सक्यौँ। हामी अगाडि भएको हामीले दुःख पाएछौँ। 18 वर्षपछि मेरो लप्सी क्यान्डी चाहिँ आज यो भन्दैछु भने यो कुरो साथीहरूले अब बेहोर्नु पर्यो, जबकि उहाँहरूले 2-3 वर्ष यदि निरन्तर रूपमा गर्ने हो भने उद्यमी बन्नुहुन्छ भन्ने एउटा प्रोत्साहन दिन सक्छौँ भन्ने एउटा अवसर पनि हामीले पायौँ। त्यसपछि सहकारी नेतृत्व गरेर आएपछि सफल सहकारी कर्मी भने मैले सफल सहकारी कर्मीको पुरस्कार पनि पाइसकेको छु सङ्घ घरेलु सहकारी सङ्घबाटै। देश विकास र राजनीतिक गतिविधिमा पनि राजनीतिक गतिविधिमा केही साथीहरू चाहिँ गएर आफ्नो पहुँच जमाएको चाहिँ मैले हजुरहरूलाई जानकारी गरेँ। अब मैले त्यो गर्दा गर्दै हामीले सानो सहकारीबाट यति नेतृत्व गर्न सक्ने बनाएको छ। अनि त्यो गर्दाखेरि के चुक्नु पर्यो त, केमा हामी चुक्यौँ त भन्दाखेरि सहकारी सिद्धान्त, मूल्य र मान्यताको अनुरूप सहकारी नचल्ने केही मुख्य कामहरू चाहिँ चुकाउनु परेको छ भने मैले जस्तै बचत रकम र ऋण रकम आफ्नो मनोमानी ढङ्गले सञ्चालक मिटिङ नराखी चलाउनाले सहकारी संस्थामा भएको ख्यातिको सदस्यले अविश्वास गर्नु। आफ्नो मनोमानी मिटिङमा भयो तर कर्मचारी र एक दुई व्यक्तिको त्यसले हाम्रो संस्थामा छैन तर यसरी भयो विकृति मात्र भने हाम्रोमा एकदम निष्पक्ष छ, राम्रो छ, धेरै कारोबार छैन र हाम्रो कर्मचारी चाहिँ हाम्रो धेरै छौँ। फेरि हजुरहरूको त्यत्रो कारोबारको 17 जना हुनुहुन्छ, हाम्रो चाहिँ 10-11 जना कर्मचारी नै छौँ सहकारीमा। महिलाको बरु ठिक्क ठिक्क तलब दिएर उहाँहरूलाई त्यो साथी सेक्टर चाहिँ त्यसरी मिलाएर हामीले गरिरहेछौँ। त्यसपछि तीन तहको नीति स्पष्ट नहुँदा स्थानीय तह, प्रदेश र सङ्घको भएको कारणले कुन नीतिले कुनले हामीलाई स्थानीयमा काम गर्ने नहुने भएको कारणले त्यसले पनि हामी अलिकति काम गर्नमा चुक्यौँ, जति माथि जानुपर्ने त्यसमा पनि हामीले चुक्यौँ कि जस्तो लागिरहेछ। आफ्ना सङ्घ संस्थाबाट आवश्यक अनुरूप नीति र कार्यविधि नबनाउनाले जति चाहियो त्यति मात्र बनाउने, तर अरू आवश्यकताको चाहिँ बनाउन नसक्नाले चाहिँ त्यसरी पनि अनि यो नीति नहुनेले पनि यो चाहिँ सहकारी अहिलेको ऊ आएको हो कि यो जुन अहिले सङ्कट आएको छ नि सहकारीको, त्यसले नीति छैन, नियम छैन, जे मान्छेलाई मेरो मान्छे आयो दिने, अर्कोको मान्छे नआयो नि आफ्नो मान्छे हेरेर, राम्रो मान्छे भन्दा आफ्नो मान्छे हेरेर चाहिँ यस्तो भयो कि भन्ने पनि मलाई लागिरहेछ। र सहकारी चलाउने सरकारी नीति अस्पष्ट भएको मैले माथि पनि भने, सहकारी कसरी चलाउने भने सरकारी नीति नै अहिलेसम्म अस्पष्ट, जबकि अहिले नगरपालिका घोषणा भएको हाम्रो धेरै वर्ष भयो, त्यहाँ एउटा सहकारीको नीति राम्रोसँग बुझ्ने सरहरू पनि राम्रो नआउनाले हामीलाई सहकारी कसरी चलाउने भन्ने अलिकति ऊ छ क्या, झलमल छ कि सर म्याडम अफिस, सर म्याडम अफिसको कर्मचारीहरू त्यो ठ्याक्कै सहकारी कर्मी नै चाहिन्छ।
सर म्याडमहरू पनि
जब हाम्रो डिभिजन सहकारी थियो नि पहिला, अहिले त छैन नि त, स्थानीय निकायमा गयो नि त सबै, त्यो स्थानीय निकायमा त्यो ऊ पनि नखोलेको अवस्था, त्यसले गर्दा पनि अलिकति हामीलाई चाहिँ त्यो गाह्रो छ। सहकारीको छाता सङ्घहरूले आफ्नो ढङ्गले नियम बनाई कर्मचारीहरूलाई प्रयोग गर्नाले पनि भन्नु मतलब हाम्रो छाता सङ्घहरू हुन्छ, त्यो छाता सङ्घहरूले चाहिँ कसरी नीति एउटा हुन्छ, हामीसँग एउटा नीति र विधि भइरहेको छ, हाम्रो विनियम हुन्छ, तर उहाँले एउटा फेरि अर्कै नीति र विधि ल्याइदिनाले कर्मचारी र सञ्चालकमा अलिकति फाटो आएर पनि अनि त्यसपछि त्यो कारणले कुन दोस्रो तेस्रो उसले चाहिँ अलिकति ऊ लिन पायो कि फाइदा लिएर चाहिँ यो सहकारीमा अलिकति यस्तो स्थिति आयो कि भन्ने पनि मेरो अलिकति मैले त्यो राखेँ। र कर्मचारीहरूको काममा निष्ठापूर्वक काम नभए मेरो सहकारी गरेँ, यो चाहिँ निष्ठा भनेको अब आफ्नै पनि गर्दाखेरि अलिकति हेलचक्राइ, जस्तो मैले सहकार सदस्यहरूले चाहिँ हिजो अस्ति नै भनेका हुन्छन्, तर सहकार कर्मचारीहरूले चाहिँ त्यो कुरोलाई केयरलेस गरेर 4 दिन आउँदा नै ए पख्नुहोस् है भन्ने हिसाबले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले पनि अलिकति अविश्वासको ऊ चाहिँ सिर्जना गर्छ कि भन्ने चाहिँ मलाई लागेर। अरू दोहोरो सदस्यता हुनु भनेको एउटा मान्छे चाहिँ धेरै ठाउँमा सहकारीमा सदस्य भएको कारणले पनि यो भएको हुनसक्छ। देशमा अहिले यो स्थिति आएको छ, किन भन्दा एउटा सहकारीबाट ऋण लिएर अर्को सहकारीमा तिर्ने, अर्को सहकारीबाट अर्को सहकारीमा भन्दा उसले हर पक्ष उसले सेवा शुल्क मात्र कति तिर्नुपर्ने हुन्छ, सबै कुरा तिर्दाखेरि चाहिँ उसलाई चाहिँ अलिकति गाह्रो हुने भन्ने लाग्यो। र अर्को बढी लगानी चाहिँ घर जग्गामा अहिले जहाँ पनि देखिएको छ, बढी लगानी घर जग्गामै पैसा बढी छ तर लगानी गर्न नसकेको कारणले अब आयो अनि उसले प्रोत्साहन दिइरहेको हुन्छ, पहिला हामीलाई धेरै पैसा दिइरहेको हुन्छ, बचत पनि राखिरहेको हुन्छ, जग्गा जग्गा बेचेर राखिरहेको हुन्छ, अनि उसले पछि ट्याप्प ल्याएर धेरै पैसा लिएको कारण त्यो कारणले गर्दा पनि सहकारीले अलिकति सङ्कट आएको हो कि भन्ने मलाई लाग्छ। र यति भन्दै मैले हाम्रो सहकारीको छिन्नमस्ता महिला बचत तथा ऋण सहकारी संस्थाको गतिविधि भन्न चाहेँ। मैले एउटा अलिकति त्यसमा चाहिँ मैले अघि नै भनिसकेँ, हामीले चाहिँ अहिलेको अवसर पाएको भनेको चाहिँ अब हामी उद्यमी बनाउनलाई चाहिँ धेरै अवसर पाएका छौँ। किनभने म आफू लड्दै पढ्दै हरेक कुरो सिक्दै म चाहिँ त्यो सहकारी चलाउँदै त्यो गर्दाखेरि यो एउटा अनुभवको कथा पनि सुनाउन पाउँछु भन्ने लाग्दै हस्, धन्यवाद।
धन्यवाद देवका श्रेष्ठज्यूलाई। अब कैलाशभक्त सरलाई चाहिँ म आफ्नो प्रस्तुति 15 मिनटमा, त्यसपछि हामी फेरि छलफल गरौँ ल।
कार्यक्रममा सहभागी हुनुभएका हाम्रा दुईजना हाम्रा प्रवक्ता साथीहरू, एउटा स्कोप सहकारी संस्था, एउटा छिन्नमस्ता सहकारी संस्था, यो दुईटै सहकारी संस्थालाई म राम्ररी चिन्छु। उहाँको स्कोप सहकारी संस्था ललितपुरमा सबभन्दा पहिले गठन भएको सहकारी संस्था र मैले अनुभव र मेरो अध्ययनमा पाएसम्म सबभन्दा बौद्धिक मान्छेहरूको संलग्न भएको स्कोप सहकारी संस्था। कमसेकम पिएचडी पास भएकै 8-10 जना मान्छेहरू त्यहाँ सदस्य छन्। एमए पास भएको पनि हजारौँ मान्छेहरू सदस्य छन्। एसएलसी पासभन्दा कमको सदस्य छैन स्कोप सहकारी संस्थाको यो। त्यसकारण स्कोपले त्यसपछि चाहिँ नि ललितपुर जिल्लाभरि सहकारीको प्रवर्धन गरेको संस्था। यहाँ चाहिँ नि हाम्रो चाहिँ नि भक्तपुर जिल्लाको चारवटा नगरपालिकामध्ये चाँगुनारायण नगरपालिकामा उहाँको छिन्नमस्ता बचत तथा ऋण सहकारी संस्था छ। उहाँको संस्थाले त्यो लप्सीको क्यान्डी बनाउने कामहरू गरेको छ। अहिले क्यान्डीहरू बिक्री गर्ने कामहरू गर्छ। तपाईँले त्यो भन्नुभएको छ। उद्यमीको कुरा गर्नुभयो, अहिले चाहिँ नि सहकारी छोडेर उतातिर चाहिने घरेलु उद्योगतिर लाग्नुभएको कुरा बुझिएको छ मैले। तपाईँ त्यतातिर पनि सदस्य छ। अब यो दुईवटा संस्थाको छ। तपाईँहरू सबैप्रति त्यहाँ आउनुभएका सहभागीहरूप्रति म आदरपूर्वक तपाईँहरूप्रति अभिवादन गर्न चाहन्छु। आज नेपालको सहकारी अभियान कुन अवस्थामा छ भन्दा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। संसद चले छैन सहकारीको कारण। यो संसारमा कहीँ नभएको कुरा नेपालमा अहिले भइरहेको छ। त्यसकारण तपाईँ हामी सबैलाई चिन्तित हुनु स्वाभाविक हो। त्यसकारण मार्टिन चौतारीले पनि यो विषय जल्लो बल्लो भएको हुनाले साँच्चै त्यो हो कि के भएको हो भन्ने कुराको एउटा छलफल गर्नको लागि यी कुराहरू आएको। अब सहकारीमा धेरै, अब जस्तो कि उहाँहरूले दुईवटा संस्थालाई आफ्नो प्राइमरी कुराको संस्थाहरूको कुरा राखेको छ, उहाँलाई पनि धन्दा छैन, उहाँलाई पनि धन्दा छैन, मेरो पनि प्राइमरी सोसाइटी हामीलाई चिन्ता छैन। तर पनि दैनिक रूपमा मेरो पैसा खायो भन्ने पत्र पत्रिकामा आइराखेको छ, सहकारी पीडित भनेर सङ्घ गठन गरिराखेका छन्, प्रधानमन्त्रीले संसदमा चाहिँ बोलिराखेका छन् धेरै पटक। यो कुरा चाहिँ अहिलेको प्रधानमन्त्री मात्र होइन, सुशील कोइरालाको पालामा पनि सहकारी विकास बोर्डमा उहाँले धेरै नराम्रोसित भनेको। म आफै मिटिङमा थिएँ, केशव प्रसादजीले सहकारीले धेरै काम गरेछ भन्दा साथ उहाँ जानुभयो। तपाईँले धेरै काम भएको छ भने आइसिएका प्रेसिडेन्ट आएको बेलामा म भित्र छिर्न नहुने र मेरो मोटरमा किन रोक्यो? तपाईँले राम्रो काम गरेको भए जुलुस आउनु नपर्ने हो त, तपाईँले के काम गर्नुभयो भने सुशील कोइराला आफैले मेरै अगाडि यो गरे। अब यी सबै कुरा हुँदाखेरि पनि सहकारी अभियान जिम्मेवारी हुने कि नहुने, सहकारीको कुरामा प्रधानमन्त्री स्वयंले भन्दाखेरि पनि अभियानले जिम्मेवारी हुने कि नहुने। त्यसकारण मैले के सोचेँ भने तपाईँहरू कहाँ यहाँ कुरा राख्नुभन्दा पहिले सहकारीको हामीले अध्ययन मान्न पनि परिपक्वता बाँकी छ। सबभन्दा पहिले सहकारी नेपालमा कहिलेदेखि सुरु भयो भन्नाले सहकारी विभाग 2010 सालमा गठन भएपछि सुरु भएको हो भन्ने अहिले सहकारीको अभिलेखमा यो पाइन्छ। अब मैले मेरो अध्ययनमा के भने 2010 सालमा सहकारी विभाग गठन भएकै होइन मेरो अध्ययन। अब मैले त्यो होइन भनेपछि सरकारले हो भनेपछि अहिले डकुमेन्ट सरकारी डकुमेन्टमा सबै ठाउँमा 2010 सालमा सहकारी विभाग गठन भएपछि नेपालमा सहकारी अभियान सुरु भयो भने अब मैले चाहिँ नि त्यसलाई होइन भने 12 सालमा मात्र सहकारी विभाग गठन भएको भन्ने मैले भने। अब मैले भनेको कुरा हो कि अथवा पहिलेको डकुमेन्ट हो, त्यो कसले चाहिँ नि त्यसलाई चाहिँ निरूपण गर्ने, कि सर्वोच्च अदालतले फैसला ल्याउनु पर्ने हो कि? अब समस्या चाहिँ नि यो छ। त्यसकारण सम्बन्धित निकाय जस्तो कि सहकारी प्रशिक्षण केन्द्रलाई अहिले अनुसन्धान केन्द्र भनेर राखेको छ, त्यसले गरे पनि हुन्छ। जस्तो कि सहकारी मन्त्रालय गठन भयो त्यसले गरे पनि हुन्छ, सहकारी विभागले गरे पनि कुनै न कुनै निकायले कैलाशले भनेको कुरा होइन पहिलेको हो भन्नु पर्यो, त्यसमा प्रमाण त दिनु पर्यो। अब मेरो पनि प्रमाण छ, उहाँहरूको पनि प्रमाण। त्यसकारण सहकारी विभाग गठन भएको भन्ने कुरामा नै, सुरुको कुरामा नै हाम्रो अहिले चाहिँ नि एकमत हुन सकिरहेका छैन अहिलेको विषय यो। अब मैले यो कुरा भन्दा राष्ट्रिय सहकारी महासङ्घ मान्न तयार हुँदैन होला। किन मान्दैन भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो 10 साल भनेरै पढेर आएको छ, मैले पनि 10 साल पढेर आएको हो, मैले पनि धेरै ठाउँमा 10 साल भनेको हो। मैले अध्ययन गर्दा गर्दै त्यो होइन भन्ने पत्ता लाग्यो। अब त्यो अध्ययन गर्ने भनेको धेरै गाह्रो कुरा रहेछ, हामीलाई त्यस्तो कुरा थाहा छैन। मैले सर्वोच्च अदालतको लाइब्रेरीमा पाएको दुःख जिन्दगीमा कहिले बिर्सिँदैन। मैले त्यहाँ पढेर यसरी तल बसेर माथि यसरी हेर्दाखेरि ठिक थियो, तर निहुरेर गर्दा गर्दै पछि म सोझो हुन नसक्ने अवस्थामा म सोझो हुनलाई मलाई साह्रै गाह्रो भयो। मलाई आँखाबाट यति आँसु आयो। म एक ठाउँमा लाइब्रेरीमा बाहिर गएर एउटा झ्यालमा बसेँ।
कुनै कर्मचारी आयो भने यो मान्छे खराब मान्छे हो कि चोर हो कि के भन्ला भनेर डर। झ्यालमा म आधा घन्टा जति बसेपछि मेरो जिउ सोझो भएपछि म बाहिर।
तर अहिलेको यो अवस्थालाई अलिकति केन्द्रित, अहिलेको अवस्थामा अलिक केन्द्रित भएर यहाँ
हजुर, त्यसकारण यो कुरा चाहिँ नै अहिले चाहिँ नै समस्या हाम्रो छ। त्यसकारण अहिले त्यो कुरा मैले तपाईँलाई एउटा अध्ययनको मैले एक दुईवटा कुरा मात्र भनेको। त्यस्तै अब सहकारी कहिले संस्थादेखि भयो भन्नाले 2013 सालमा चितवनमा बखानपुर सहकारी ऋण समिति। अब त्यो ऋण समिति भन्नुपर्नेलाई सहकारी संस्था भनेको छ, बखानपुरको सहकारी संस्था भन्छ। सबैसित उहाँहरूसित सोध्नु, तपाईँले भन्छ बखानपुरको चितवनको सहकारी संस्था। सहकारी संस्थै होइन त्यहाँ खोलेको, बखानपुर सहकारी ऋण समिति। त्यो ऋण समिति भन्नुपर्नेलाई ऋण सहकारी संस्था भन्नाले के कुरा त्यहाँ समस्या आयो भने सहकारी ऐन 2016 सालमा सम्माननीय प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालोमा आयो, त्यसभन्दा छैन भनेको। तर त्यो होइन, त्यो संस्था संस्था भनेको हुनाले 16 सालमा सहकारी संस्था ऐन आएको भयो, त्यस कारण लेख्नेले संस्था लेख्यो। वास्तवमा नाम चाहिँ समिति हो, संस्था होइन। अब समितिलाई किन त्यो भयो भन्दाखेरि 2011 सालमा वर्कर्स एन्ड सञ्चार मन्त्री भद्रकाली मिश्रले पार्लियामेन्टमा एउटा नेपाल सहकारी समिति ऐन भनेर पेस गरेको छ। त्यसमा लालमोहर नलागेर ऐन बन्न नसकेको बिलको रूपमा, त्यही बिलको आधारमा त्यहाँ सहकारी भएको। अब त्यो संस्था संस्था भनेकोले त्यो बिल खोज्नै गएन मान्छेले त्यहाँ सहकारी। अब यो कुरा मैले तपाईँलाई किन भन्नाले दुईवटा कुरा यो भनिराखेँ भने सहकारी ऐन 2011 को ऐन अथवा 2016 को ऐनले के भनेको छ भने प्राइमरी सोसाइटी मात्र रहने भनेको छ। अहिले त राष्ट्रिय सहकारी महासङ्घ समेत छ। त्यो दुईवटा ऐनले प्राइमरी सोसाइटी मात्र रहन्छ भनेको छ, माथिको तह गरेकै छैन। अब यो ऐनको कारणले अस्ति चाहिने जिल्ला बचत सङ्घको भक्तपुरमा तपाईँको एकजना रोहितले के बोल्यो भने सबै माथिको तह खारिज गर्नुपर्छ, प्राइमेरी मात्र राख्नुपर्छ भनेर बोल्यो होइन। मैले त त्यो फेसबुकमा पढेको, म त्यहाँ गएको थिएँ भन्दाखेरि यी कुराहरू आयो। अब यो भयो भने हुन्छ कि हुँदैन? मैले जिल्ला बचत सङ्घलाई बोलाएर के भने तपाईँले रोहितसित कुरा गर्नु पर्यो, उहाँले गलत कुरा बोल्यो यो कारणले भनेर व्यवहारिक हुँदैन उहाँको कुरा, यो कुरा भन्नु पर्यो। अब लिडरहरूले बोल्दै गयो भने भोलि अप्ठ्यारो अप्ठ्यारो होला। अब यो त्यो बोलेपछि त्यहाँको सङ्घले त्यहाँको पुग्ने मान्छेहरूले त्यसमा छलफल त गर्नु पर्यो नि। आज तपाईँले गरे जस्तै त्यो गर्नु हुँदैन भने त्यो नेताहरूलाई सम्झाइदिनु पर्यो। त्यो सम्झाउने काम भएको छैन। त्यसकारण मैले सहकारी ऐनको कुरा पनि मैले राखेँ। अनि अहिले चाहिने सहकारीलाई व्यवस्थित गर्नुको लागि सरकारप्रति तर्फबाट के भयो भन्दाखेरि 2019 सालदेखि सहकारी प्रशिक्षण केन्द्र त बनेको छ नि, त्यसले सहकारीको तालिम त दिएको छ त, तालिम त दिएछ नि, त्यो भएपछि त सहकारीको शिक्षा त गएछ। तर त्यो तालिम केन्द्रले दिने तालिम त्यो सहकारीसित मिल्छ कि मिल्दैन त्यो कसले हेर्ने? त्यो सहकारीले तालिम केन्द्रमा बसेको करिब 70-75 जनाको एउटा अवलोकन भ्रमण भक्तपुरमा आउनुभएको छ। अब मलाई पनि बोलाएको छ, प्रशिक्षण केन्द्रका प्राचार्य सबै आउनुभयो। तपाईँले तालिम त लिएर आउनुभयो, तपाईँले सहकारीको राम्रो ज्ञान पनि लियो, त्यसको लागि तपाईँलाई बढाइ। तर सहकारी प्रशिक्षण केन्द्रले पढाएको सहकारी मूल्य मान्यता सिद्धान्त अनुसार छ कि छैन, यो कसले हेर्ने? उदाहरणको लागि मैले के भने सहकारी प्रशिक्षण केन्द्रले 42 वर्षसम्म सहकारी भनेको नाफामुखी भनेर पढायो, 42 वर्षसम्म। अनि म गएपछि मैले सम्झाएपछि त्यसपछि अहिले आउनुहुन्छ होला, मैले गोमलजीलाई बोलाएको, उहाँ प्रशिक्षण केन्द्रमा उहाँहरूसित कुरा धेरै भएपछि सहकारी नाफामुखी होइन सेवामुखी नै हो भनेर पछि पढायो। 42 वर्ष उल्टा पढायो। अब सहकारी त शिक्षा त दियो त, यही कारणले समस्या आयो। त्यसो बडाले उहाँको सहकारी सिद्धान्त र प्रयोग लेख्न लाग्दा उहाँले मलाई के भन्यो भने नाफा नभइकन कसरी सेवा गर्छ अध्यक्षज्यू, तपाईँ पार्टीको नेता, तपाईँको किताब नछाप्नुहोस् है, म तपाईँको किताब छाप्नु भने तपाईँको कार्यकर्तासित सबै ठाउँमा मेरो झगडा हुन्छ भने रोक्यो। म कोरिया गएँ, एउटा त्यहाँ टिम्याट वितरण गरेको देखेपछि त्यो टिम्याट एउटा फेरि लिन गएँ। जाँदाखेरि उहाँले के भन्यो भने त्यो हङकङलाई वितरण गर्यो, अनि किन तपाईँलाई दिइसके किन लिएको, मैले नेपालमा एउटा लिडरलाई दिनु पर्यो भनेर लिएर आएर त्यो टिम्याट एउटा उहाँलाई दिएँ। दिएपछि उहाँले सहकारी नाफामुखी होइन भनेर लेख्यो। सहकारी नाफामुखी हो भनेको ठाउँमा यी नथपेर सहकारी नाफामुखी होइन भनेर लेख्यो। सेवामुखी लेखेन। उहाँको पहिलो किताब हेर्नुहोस्, नाफामुखी होइन भनेर लेख्यो। त्यसमा के लेखेको छ भने credit union not for charity, not for profit but to serve भनेर लेखेको छ। त्यो टीमा चिया खाँदाखेरि यो राख्ने हुन्छ नि, त्यो मैले उहाँलाई दिएपछि उहाँले त्यो बल्ल दियो, नत्र उहाँले पनि नाफामुखी लेख्छ। ऊ त पार्टीको नेता, सबै कार्यकर्तालाई पर्छ, त्यही काम गरेर हिँड्छ। अब त्यो कुरा मैले भने अरूले भन्नु हुँदैन, त्यो त भन्नु पऱ्यो नि सबैले। अब यी कुरा नभन्दा समस्या यहाँ आएछ।
5 मिनट छ सर, 5 मिनटमा,
त्यसकारण 5 मिनटमा सिध्याउनु पर्ने गाह्रो होला कि।
अनि पछि फेरि आउँला।
मेरो तपाईँहरूलाई मैले सुरनजीलाई भनेको छु, मेरो उमेर 85 वर्ष, मेरो कान कमजोर छ। मैले उहाँलाई चाहिँ मेरो ठाउँमा म अर्को पठाइदिन्छु, छलफलमा समस्या आउला भनेर मैले उहाँलाई भनेको, मेरो सट्टामा म केन्द्रीय अध्यक्षलाई नै पठाइदिन्छु भनेर। उहाँले होइन तपाईँ नै आउनुहोस् भन्यो, तपाईँको पुरानो कुरा
हुन्छ, हामी फेसिलिटेट गरौँला।
ठिक छ। त्यसकारण यी सबै कुरा अब तपाईँले 5 मिनट भने उहाँले सहकारी सिद्धान्त उहाँले भनिसक्यो, उहाँले पनि धेरै कुराहरू राख्यो। त्यहाँ धेरै संस्थाले बचत काम गरेको छ, अहिले आएको बचत छ। सहकारीको सिद्धान्त उहाँले पनि भन्नुभयो, सहकारी बचतको पनि त सिद्धान्त छ। यो तपाईँहरू कतिलाई थाहा छ बचतको सिद्धान्त? पहिले बचतको 9वटा सिद्धान्त, सहकारीको 7वटा सिद्धान्त, अहिले बचतको 10वटा सिद्धान्त। तपाईँहरू कतिजनालाई बचतको सिद्धान्त छ भनेर थाहा छ? बचतको मूल्य पनि छ। पहिले सहकारीको आधारभूत मूल्य 6वटा छ भने बचतको 7वटा मूल्य छ। त्यसमध्ये एउटा बचतसित थप मूल्य के भने डिसिप्लिन भनेको छ। आर्थिक अवस्थाको कारोबार गर्ने भनेको भएको हुनाले सहकारी बचत संस्था काम गर्नेले डिसिप्लिनलाई पनि मान्नुपर्छ। त्यो सहकारीको बचतको मूल्यमा पर्छ 7वटा मध्ये एउटा डिसिप्लिन। यो कतिलाई थाहा छ? सहकारीमा बोल्दाखेरि एक नम्बरमा के भन्ने गरिराखेको छ भने भोलिन्टरी एन्ड ओपन मेम्बरसिप, हामीले स्वैच्छिक तथा खुला सदस्यता भन्छौँ, हो कि होइन? अब यो स्वैच्छिक तथा खुला भोलिन्टरी र ओपन मेम्बरसिप भन्ने ठाउँमा भाषण गर्नेले के भन्छ? ओपन एन्ड भोलिन्टरी मेम्बरसिप भन्छ। फरक के छ? स्वैच्छिक तथा खुला सदस्यता भन्ने ठाउँमा खुला तथा स्वैच्छिक सदस्यता भन्यो। सहकारीको एक नम्बर भने त्यो भन्यो भने ठुलो गल्ती, किनभने खुला स्वैच्छिक तथा खुला सदस्यता भनेको सहकारीको एक नम्बरको सिद्धान्त, खुला तथा स्वैच्छिक सदस्यता भनेको बचतको एक नम्बरको सिद्धान्त। त्यो खुल्ला तथा स्वैच्छिक सदस्यता भन्यो भने बचतको सिद्धान्त हुन जान्छ। बचतको सिद्धान्त हुन जाँदाखेरि त्यहाँ कमन बोन्ड भन्ने शब्द एउटा छ। कति मान्छेले बचत संस्थाको कमन बोन्ड थाहा छ। त्यो कमन बोन्ड पालना गर्नुपर्छ। त्यो कमन बोन्ड पालना गर्नलाई मात्र सदस्यता खुला हुन्छ भने सहकारीले त्यसो भनेको छैन, सबैलाई खुला भनेको छ। बचतले कमन बोन्ड पालना गरे। कमन बोन्ड भनेको 3 प्रकारका कमन बोन्डहरू हुन्छ। तपाईँ मिलिट्रीको सहकारी खोलेको मिलिट्रीमा पुलिस सदस्य हुन पाउँछ। कर्मचारीहरूको निजामतीको सहकारीमा अरू चाहिने पुलिस र त्यो मिलिट्री हामी सदस्य हुन पाउँछ। हाम्रो संस्थामा कर्मचारी हुन पाउँछ। त्यो कमन बोन्डभित्र आउने कुरा हो। अब तपाईँले कमन बोन्ड भन्ने शब्द कतिजनाले सुनेको छ एकचोटि सोध्नुहोस्। कमन बोन्ड के हो भने हाम्रो रजिस्ट्रार साहेब सुदर्शन ढकालले म्याप्सकुनले गरेको एउटा समिटमा, साइको समिटमा उहाँले कमन बोन्डबारे लेख्नुभएको छ। नेपालमा पहिलो कमन बोन्ड भन्ने लेख्ने एउटा यो एउटा चाहिँ नै पहिलेको रजिस्ट्रार उप्रेती भन्नेले एउटा कमन बोन्डबारे एकचोटि शब्द उहाँले निकालेको छ एउटा मिटिङमा। उहाँले के भनेर कमन बोन्ड दुई प्रकारका हुन्छ भनेर लेख्नुभएको छ।
अनि मैले त्यो पढेँ, एक दिन उहाँलाई भेटेर तपाईँ त कमन वन दुई प्रकारको लेखेको छ, यो त मिलेन नि रहेछ सर भनेर सुरु। होइन होइन कैलाशजी तपाईँले भनेको मैले 2 or 3 भनेर लेखेको छु भन्यो। अब म पनि अलमल भएँ, अब 2 or 3 लेखेको छु भनेपछि फेरि उहाँको डकुमेन्ट घरमा गएर हेर्दाखेरि माथि चाहिँ नि दुई प्रकारकै हुन्छ भनेर लेख्नुभएछ, तर तल आएर एक ठाउँमा चाहिँ नि स्ल्यास राखेर दुईवटा लेखेको छ उहाँले, तिनवटा त तिनवटा लेखेको देख्यो, एक ठाउँमा एक लेखेको, दुईमा दुईवटा लेखेको छ स्ल्यास गरेर, तर ऊ हो कि ऊ हो भनेर तिन गरेन। त्यसकारण बचतको काम गर्नेले यो बचतको सिद्धान्त, बचतको नियमहरू, बचतको अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू सबै कुरा नबोलिकन अहिले बचत तथा सहकारी संस्थाहरू दर्ता गरिदिएछन्। त्यो दर्ता गर्ने काम कसले गर्यो भने म नेफ्स्कुनमै भएको पालादेखि भयो। मैले मन्त्रीहरूलाई पनि भने भएर हजुरहरूले त्यसो भनिदिनु पर्यो। गाउँबाट मन्त्री गएपछि केही खानु लिनलाई आउँछ, कार्यकर्तालाई थियो सहकारी एउटा खोलेर मिलेर खाइरहेको न भन्छ भने अब मिलेर खाइरहेको भनेपछि उसले के काम गर्छ, त्यो खाने नै कामहरू गर्छ। यो तपाईँहरूले भनेकै बात वचन चाहिँ गलत भयो भनेर मन्त्रीलाई मैले प्रष्टै रूपमा भनेँ, यो हजुरलाई यस्तो वचन भन्नु हुँदैन, सहकारीको एउटा आफ्नै मूल्य मान्यता छ। अब र यो सहकारीको अहिले किन बिग्रिनु भयो भन्ने कुरा चाहिँ तपाईँहरूले त्यहाँ मलाई अब आज लाइनमा चाहिँ के पायो के गुम्यो भन्ने मात्र छ। अब पाएको त धेरै छ, गुमेको पनि धेरै छ, अब धेरै कुराहरू हुनु छ, उहाँहरूले पनि भनिसकेको छ। त्यसकारण बचतको काम गर्नलाई बचतकै हुनु पर्यो। मैले एकजना मान्छेको के भाषण सुने भने लैला मजनुको कुरा गरेँ, लैला अत्यन्त नराम्री काली छाप्पी मान्छे थियो, कसैले पनि मन पराउँदैन त्यसलाई, तर मजनुलाई सबभन्दा राम्रो संसारभरि राम्रो केटी त्यसैले दियो। त्यसकारण सहकारी बुझ्नलाई सहकारीको आँखाले हेर्ने, सहकारी कर्मी भएर हेऱ्यो भने सब त्यहाँ सहकारी देख्छ। राजनीतिक पार्टीको कार्यकर्ता भएर सहकारी हेरेर सहकारी बुझ्छ। आजको राष्ट्रिय सहकारी महासङ्घको यसपालिको चुनाव हेर्नुहोस्, सहकारी बैङ्कको चुनाव हेर्नुहोस्, नेसनलको केन्द्रको सबै राजनीतिक पार्टीको त्यो हाम्रो नगरपालिकामा चुनाव लड्ने टिकट लागेर दिन्छ। यसपालि भक्तपुरको जिल्ला सहकारी सङ्घमा तिनवटा पार्टीले राम्रै वक्तव्य दिएर दिइदियो। हाम्रो पार्टीको कार्यकर्तालाई भोट दियो भनेपछि अब म के भन्छु भने मैले त्यसपछि एउटा लेखेँ, सहकारी कर्मीको पहिचान स्वविवेक र स्वविवेक र स्वाय दिने भनेर पार्टीमा सोध्यो भने तपाईँहरू नक्कली सहकारी कर्मी तपाईँ त्यो छदम सहकारी भन्छ नि, अङ्ग्रेजीमा सिधो भन्छ होइन, त्यो नक्कली सहकारी कर्मी। अहिले यो नक्कली सहकारी कर्मी बढी भएर आज यो समस्या आएको देशमा।
यति सकौँ सर, पछि फेरि प्रश्नोत्तर।
तपाईँले लेखेर मलाई भन्नुपर्छ।
हस्, धन्यवाद।